धेरै साथीहरू मसँग बारम्बार सोधिराख्नु भएको छ कि सर मैले 2080 र 81मा कुनै पनि परीक्षामा नाम निकाल्न सफल भएन, अब 2082मा कुन फर्म खुल्छ, कहिले खुल्छ, तयारी कसरी गर्ने, योग्यता कति चाहिन्छ, ती सम्बन्धी सम्पूर्ण जानकारी मलाई दिनुस् अनि पढ्ने तरिका पनि बताइदिनुस्। यही विषयमा आज कुराकानी गर्नेछौँ है साथीहरू। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला। सङ्घीय खरदार यसको फर्म चाहिँ तपाईँको फागुनतिर खुल्छ है। योग्यता कति चाहिन्छ त 10 पास भए पुग्छ। त्यसै गरी सङ्घीय नायब सुब्बा मार्केटमा अहिले हल्ला छ कि फर्म खुल्दैन, तर खुल्छ है। तपाईँहरू तयारी गर्दै गर्नु। फर्म खुल्ने महिना पुस हो। त्यसै गरी शाखा अधिकृतको पनि फर्म खुल्छ है साथीहरू। प्राविको अब केही एक दुई दिनमा खुल्छ भने निमाविको खुलिसकेको छ र माविको पनि सायद खुलिसकेको छ है। विद्युतको पनि जाडो महिनामा खुल्छ। त्यसै गरी प्राविधिक सहायकको फिक्स हुँदैन, तर यो पनि करिब तपाईँको माघ फागुनतिर नै खुल्छ है यसको फर्म। यी दिएको पदहरूमध्ये शाखा अधिकृत बाहेक सबैमा 12 पास चाहिन्छ है। 12 पास भए पुग्छ। शाखा अधिकृतमा फर्म भर्नको लागि ब्याचलर पास हुनुपर्छ है साथीहरू। सो अब चाहिँ तयारीको कुरा गरौँ। तयारी चाहिँ अहिलेदेखि सुरु गर्नुहोस्। धेरै साथीहरूको के हुन्छ भने उहाँहरू के भन्नुहुन्छ कि पहिला फर्म खुलोस् त्यसपछि पढ्छु। यो 90% समस्या हो। यो तरिकाले जीवनमा पास हुन सक्नुहुन्न है। यो मेरो कुरा लेखेर राख्न सक्नुहुन्छ। तयारी गर्ने समय यही हो। त्यो विद्यालय अथवा कलेजको परीक्षा होइन, शिक्षकले दयामाया गरेर पास गरिदिन्छ। यसमा पास हुनको लागि करिब 8 देखि 10 महिनाको राम्रो तयारी चाहिन्छ है। राम्रो तयारी 8-10 महिनाको चाहिन्छ। अहिलेदेखि सुरु गर्नुभयो भने जसको तयारी गर्दा ठिक हुन्छ है। अहिलेदेखि नै सुरु गर्नुहोस्। र यिनी सबै पदको लागि मैले 2080-81 जस्तै यो साल पनि महत्त्वपूर्ण PDF note बनाएको छु है, जसमा प्रथम पत्र, दोस्रो पत्र, तेस्रो पत्रको सम्पूर्ण नोट हजुरले पाउनुहुन्छ, त्यो पनि PDF मा। ती सबै चाहिँ कम्प्युटरद्वारा टाइप गरी बनाइएको हो। त्यो पढ्नुभयो भने 10वटा किताबभन्दा बढी हजुरहरू ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। धेरै साथीहरू लिइसक्नुभयो। यदि हजुरमध्ये कोही इच्छुक हुनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ है। ल धन्यवाद।